नमिलेर आउन उकालोमा त पसिना उत्तिखेर कस्तो आएर तिमीलाई त हेर त त्यो। तर यतादेखि हेर्दा चाहिँ यस्तो भ्यू दामी देखिन्छ क्या भने। यो डाँडामा आउनु नै होइन फाइदा यस्तो छ कि पुरै होइन, सब यो डाँडा छ नि सब उत्रै देखिने क्या भने। हात पोल्ला नि फेरि, हात पोल्छ क्या त्यहाँ। अरे तलतिरको तातो हात पोले पोल्छ यार, राख के।
Hello everyone, good morning, LS, welcome to my back channel. I hope सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ खासै मौसम पनि चिसो छैन, तर घाम लागे तल उतातिर चाहिँ घाम लागिरहेको छ, यता माथितिर पनि होइन, यसरी देखिन्छ होला नि त होइन। अनि अब मम्मी पनि अब छिटो हतार भयो भने अब खाना खान जान लाग्नु भएको छ। म अनि चाहिँ यस्तो एकचोटि म तपाईँलाई यति मात्र यस्तो देखाउँछु भनेर, तर बस नदेखाउनु, फोटोमा चाहिँ राम्रो आउँछ तर भिडियोमा चाहिँ राम्रै नहुँदैछ कि। तपाईँ खानु अनि हामी पनि खान्छौँ, टन्न खाएर जानु। अनि तल पनि पछि बेलुका खाजा अनि त्यो रिता बहिनीकोमा भन्नु ल, अनि त्यही खानु ल। पानी केमा ल्याइदिनु? जग खै, जग पनि उता रहेछ। फ्रिजबाट ल्याउने हो, ए फिल्टरको ल्याउने हो? नआत्तिएर खानु न अनि त्यो खातेर आएपछि, ए आत्तिएर खाएपछि त अनि भरे लागिहाल्छ।
यिनीहरूले चारो हाल्नु नहाल्नु, चारो हाल्नु र पर खोरमा हाल्दैन नि, हुँदैन।
कहाँ? ए यो भाले कुखुराहरूलाई खोरमा हुने? ल ल। अनि अहिले एउटा भित्र कसरी जान्छ त?
खोरमा चारो हाल्नु आ भन्ने चित्रले स्यालले जस्तै ल।
अहिले ए ल त्यो गरिदिनु पर्ला। अनि कस्तो दामी घाम लाग्यो अनि
जग्गा ल्याउनु पर्छ ल।
घाम लाग्छ रे। अनि अहिले एउटा हामी पनि अब एकछिनमा खानासाना खाइदिन्छौँ होइन। अनि हामीलाई त बहुत हतार त छैन, तर पनि आमालाई हतार छ। अनि अब बिहान अब हामी पनि खाइदियो भने चाहिँ अनि एकछिन अब नेटमा काम छ नि त हाम्रो, अनि त्यो नेटमा जानुपर्ने छ। अनि त्यहाँ गएर आएर पनि अनि कुखुरा सुखुरा हुलेर बाख्रा सरालो गरेर अनि आज चाहिँ हाम्रो माथि डाँडातिर जाने प्लानिङ छ। अब त्यो हेरौँ के कस्तो हुन्छ गाइज होइन, भेटिदिनुपर्छ एकछिनमा चाहिँ।
गाइज होइन, अब हामी चाहिँ माथि जानलाई रेडी भइसकेको छौँ। अनि हाम्रो यता झोलामा पनि अब कराई सराई छ नि त। अब आज चाहिँ माथि त्यहाँ चरबुट्टामा गएर अनि पिकनिक त के भनौँ, जस्ट नर्मल हामी चाहिँ होइन, जस्ट रमाइलोको लागि जान लाग्यौँ। तर अलिक साथमा डेक भएन कि अलि होइन, तर होस् केही छैन, अर्कोचोटि होला। अनि अब बाख्रालाई घाँस पनि झुन्न दिइसकेछौँ। अब यतिखेर यति कति 2 बज्न लाग्यो होइन, अब जान्छौँ। अनि आज मम्मी पनि आउँदैन भन्नुभएको, आन्टी घर जाने भन्नुभएको। अनि जस्ट हामी चाहिँ गएर अनि छिट्टै फर्किनु पर्छ होइन। अनि अब घरतिर पनि यता कुखुरातिर पनि हेर्नुपर्छ नि त होइन। अब हामी निस्किसक्यौँ गाइज होइन। ल जै जुत्ता लाउनु अब उठ।
मलाई नदेखाउनु क्या।
कस्तो नदेखाउने हो र? ल तपाईँ कहाँ सुनको मान्छे, कहाँ अमेरिकाको मान्छे हो र नदेखाउने भनिन्छ यार। अनि माथि त देखिहाल्छ त अनि।
शर्मा।
सरम आते, सरम सरम भाँडमे जाति ए। ल जाउँ के छिटो।
कस्तो है तपाईँहरू जाने, म नुहाउँछु अनि।
ल जाऊँ त। ल गाइज, अब जाम भन्दा पनि कस्तो नमानिने हो होइन, यस्तै गर्ने मानमातिर गएर नि म मागेको छु यत्रै मान्दैन मैले जानु पऱ्यो भने चाहिँ होइन, ल नुहाउने, त्यसो भए कपडा सपडा धुने, त्यही नै गर्नु त होइन। अब आउने कि जाऊँ यार?
बगैँचामा यतै माने तपाईँहरू दुइटा जाने के, कस्तो मोडै छैन क्या।
म मोड हानिदिन्छु कि, मोड हान्ने चिज छ क्या यहाँ। ओके सबै हाल्यौँ होइन हामीले, तेल सेल चाहिँ सबै हाल्छौँ। ओके नजानुहोस् जहीँ तपाईँ साँच्चै कसम, यो घामको कसम।
नजाने घामको कसम।
ल त अब नजाने के भने हामी दुइटा जाऊँ त होइन अब। ल ज्वाइँ जाऊँ के? कुरा।
हेरिरहनु त पर्दैन। त्यसो भए यदि जाने मन छैन भने चाहिँ नआउनु होला ल। अनि यदि अनि टाउको साउको स्याम्पू धुने भने चाहिँ यहाँ त्यही सापी क्या, मैले त्यहाँ ढोका लगाइदिएछु कि उतापट्टि, ऊ त्यहाँ फलेको छ, त्यहाँ स्याम्पूहरू झिकेर नुहाउँदैन, साबुन त्यहाँ छैन, त्यही छ, जताबाट हुन्छ त्यही म्यानेज गरौँ न। अँ यहीँबाट जाने। अनि टक्क हामी दुईजना चाहिँ अब निस्किसक्यौँ। ज्वाइँलाई पनि जाऊँ भन्दा भन्दा अब के गर्नु त होइन, मान्नुहुन्न त। अब यस्तो पनि हो कि अब हिजो मैले उता लगेर पनि फेरि घुमाइदिएँ, अनि त्यति फेरि बोरिङ, अब त्यही त हो नि, त्यो भएर पनि हो कि अब खै जान मन पनि नलागेर हो। अनि अब भाइ र म चाहिँ अब यहाँदेखि निस्किसक्यौँ, झोलामा सामानहरू छ। अनि यहाँदेखि टक्क माथि गएर चाहिँ अनि चाउचाउ बनाएर चाहिँ आनन्द। ज्वाइँ आउने क्या जाऊँ त्यहाँ पनि त्यही नै छ। अब एकछिन माथितिर रोडमा निस्किन्छौँ, हामीलाई चाहिँ हल्का टाइम लाग्छ नि त यहाँदेखि रोडमा जानलाई, अनि टक्क गइदिनु पऱ्यो गाइस होइन। लास्ट त भयो, सास फुल्यो उकालोमा, नन स्टप हिँड्नेको छौँ त हामी चाहिँ, लास्टै सास फुल्यो, एकछिन बस्नुपर्छ है। लास्ट गर्मी भयो भने बोल्नै नमिलेर भने उकालोमा त पसिना उत्तिखेर कस्तो आयो यार, तिमीलाई त हेर त त्यो
लास्टै आउँछ,
मलाई पनि के भने अझ यहाँदेखि धेरै त छैन, अब यसरी नै हिँड्नुपर्छ भन्छ अझै
20 मिनट पनि लाग्दैन।
20 मिनट पनि लाग्दैन, तर बोल्नै मिलेन भने छाती फुलेर ए कस्तो गर्मी भयो। झन् ब्ल्याक ब्ल्याक लगाइदिएको होइन, त्यही भएर अझ हाफ लाग्छु, सब कालो हुन्छ होला, कालो भन्दा फेरि कालै भन्लामा यहाँ टेक्ने यस्तो के भएको यार, यो फुर्सै फुर्सो छ। त्यो एकछिन अब बसेर गइदिन्छौँ होइन शीतलमा, लास्ट थाक्यो नि त तलदेखि आउँदा। चैना जाऊँ भनेको मान्नु भएन, अनि भाइ र म मात्रै आयौँ। अब एकछिनमा माथि नै गएर बसिदिनुपर्छ। अहिले चाहिँ अब यत्तिकै एकछिन धौ भयो नि त होइन, तलदेखि त्यो देखियो रोडदेखि होइन, नन स्टप हिँड्दै आएको नि त, लास्ट धौ भयो। अब एकछिन बसेर चाहिँ बिस्तारै सास फेरेर चाहिँ जानुपर्छ। अब त धेरै छैन होइन, त्यो 15-20 मिनटमा त पुगिहालिन्छ हामी। त्यहाँ गएर पनि फेरि हिजोदेखि यस्तो गर्मी बढेको कि भने आमामा है, लास्ट गर्मी बढ्यो यार भने।
हिजोदेखि गर्मी भएको
अस्तितिर चिसोले हैरान, अब झन् हिजोदेखि त झन् गर्मीले क्या कालो हुने भयो यार, हाँडी जस्तो मा कसम। हामी त घाममा अझ झन् माथि यस्तो गर्मी हुन्छ, तर हावा चाहिँ लाग्छ, गर्मी भए पनि शीतल टाइपको हुन्छ। एकछिन अब माथि नै गएर चाहिँ टक्क भेट बसिदिनुपर्छ एकछिन। हामी चाहिँ डाँडामा आइपुग्यौँ गाइस। हामी चाहिँ यस्तो मिठो हावा लाग्छ कि आमा कुरै गर्दैन। बल्ल बल्ल आइपुग्यौँ होइन यहाँ। त्यही त भने के कार्यक्रम रहेछ भने यहाँदेखि आहा टक्क डाँडामा बस्यो, हावा सरर लाग्छ होइन, पिपलको डाँडामा बस्यो, ऊ त्यतातिर भ्यूहरू हेऱ्यो होइन, यस्तो मजा, यस कम मजा आउँछ है आम्मा, यस्तो मजा आइरहेको कि सर।
हामी चाहिँ होइन टक्क डाँडामा आइपुगेको,
अब एकछिन हावा खान आएको, अनि हामी एकछिनमा अब चाउचाउ साउचाउ पनि बनाउँछौँ होइन, अनि त्यहाँ गएर पानी लगेर जानु त होला नि।
हावा खानको।
बाजे हामीलाई एकछिन पानी दिनु न बोतलमा, उपर डाँडामा लगेर जान्छौँ, अनि अहिले आउँछौँ नि हामी। ल ल हुन्छ ल
आफ्नै घर त। यो कोठामा छ पानी, यो कोठामा छ।
कता? ल ल हुन्छ, आमाले दिनु नि। सामान फेरि यति छ क्या होइन, एउटा टमाटर, लाइटर पनि होला, अनि यो छ, अनि त्यो चाहिँ अब पानी हो होइन, अर्को त्यहाँ पनि पानी छ, बिहानै भेटेको साथी भने। अनि हामी चाहिँ अहिले एउटा एकछिन यहाँ जस्ट होइन सब बनाउँछौँ नि त एकचोटि। सब आगो सागो पुगेको छैन, आगो पुग्ने अब भाइले पुगिहाल्छ होइन। लाइटर अघि म कहाँ राखेँ, यहीँ रहेछ। प्लास्टिक लिएर आइदिन्छु रख न म। प्लास्टिक पनि यो सब रबरको मात्रै छ क्या भने, यस्तो कागज भएको भए हुन्थ्यो क्या फेरि, सही होइन।
टक्क हामी यहाँ एकछिन आगो सागो फुक्छौँ होइन, डाँडामा बसेर।
माथि त लड्केर चढ्नु नि त, माथि दारो चढिरहेको
मतलब कहाँ पारी त्यहाँ छोड्न त्यो अहिले हामी पनि दाह्रो छोडौँला त अहिले फेरि होइन। अनि त्यो चाहिँ अब एकछिन अब टक्कै यो सामानहरू टक्क बनाउँछौँ होइन। एकछिन चाहिँ अहिले हामी बनाउँछौँ। अब कस्तो चाहिँ हुन्छ त आज चाहिँ हामीले होइन, हामीले भन्दा पनि मैले चाहिँ आज फर्स्टचोटि चाहिँ होइन यस्तो गर्न लागेको छ। अब मतलब साथीहरूसँग चाहिँ आएर चाहिँ यस्तो चाउचाउ वनमै बनाएर भाँडाकुँडी चाहिँ लिएर आज मैले फर्स्टचोटि बनाउन लाग्छ। अब आजको फर्स्ट दिनमा चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो गाइज होइन। आउन मुत्न रे, मैले खुर्सानी निकालौँ यार, तिमीलाई त्यहाँ हो र मैले खुर्सानी त्यही त
डाँडा यस्तो थाहा त अलि धेरै लिएर आउँछ नि
के
तर जाने हो तल
जाने हो
हान्नु त
बनाऊ तर त्यसलाई पुरै त्यहीँ खै त मैले हालेको पनि उम्लिसकेको फेरि होइन, बेसार नै ल्याउनु बिर्सेकै भने यार फेरि।
खुर्सानी खोइ त खुर्सानी त म चाहिँ
अब त्यहाँ अर्कोलाई पनि फेरि होइन जाम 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 भन्दा भन्दै मान्दैन होइन।
बेसार
अब यो आगो आफै मर्छ नि, आफै यो हुन्छ। केले समातेर लाने र पारी
भाटा उनेर
पल्तिर पल्तिर अलि राम्रो टाइपले चाहिँ बनायो। अहिले फेरि बनाइ बनाइ घपलक्क घोप्ट्यो भन्दा होइन, हात पोल्ला नि फेरि, हात पोल्छ क्या त्यहाँ। अरे तलतिरको तातो हातकोले पोल्छ यार, राख के।
बोल्दैन यतिको जाम पर न आगो लाग्ने त होइन।
ल पारी जाऊँ, ऊ गर्नु न है, लाग्दैन यो समाइदिनु न यस्तरी
यहाँ खुर्सानी कति धेरै रहेछ यार, जसको होला
खुर्सानी हामीले नि त हाल्यो, हामी त अनि कति हाल्ने र नाइ फेरि। ऊ पारी जाने कि त्यहाँ
ढाकेर गयो त यार, सुनेको रहेछ क्या खुर्सा बहुत ढाकेर गयो यार।
खै जसुकै होस् हामीलाई मतलब नै भएन, हामी आफ्नो काम गर्ने हो होइन। अब टक्क बसेर होइन, यस्तो पारी दामी यस्तो भ्यू छ क्या जरबुटादेखि चाहिँ होइन। यो पारीतिर चाहिँ यो सिद्धा पाइलाको बाटो क्या, यो जाने बाटो देखिन्छ होइन यहाँदेखि चाहिँ।
यार परिसक्यो, ल छिटो छिटो हाल यार।
पाल्न
पर्दैन बबालै छ यार।
किन हालौँ
त्यो चम्चाले के चोप्टा चम्चाले रस चाहिँ एउटा यसो कोल्टाएर। हामीसँग के छ अरे यो बोतलमा?
गुरुङको जात हो भइहाल्छ हो कि नै।
त्यही त यार।
फर्स्ट टाइम होइन म चाहिँ यस्तो गरेको चाहिँ होइन।
बजार भयो यार, सबै हालिदिएको
सधैँ
भुजा।
यो त ठुलो उडेछ,
हेत्तेरी यो मजा भएन यार।
मजा हुन्छ क्या अहिले त। यो चाहिँ भुजा होइन, अलि डबल डबल हाल्दै हाल्दै खानु है,
यो भ्याएर जाने त हो त,
एकैचोटि भिज्दैन कि। यसमा ठाडो हान्नु नि के भन्नु।
ठाडै हुन्न। खोइ म गिलास बोकेर माझम लाग्यो के हुन्छ र होइन।
अब यो चाहिँ फेरि गुरुङको जात हो होइन। अनि त्यस्तो नराम्रो चिज के होइन, छारो उड्यो, छारोले सबै फोहोर बनायो भने सब उडाइदियो, छारोले उडायो क्या त्यो हावाले।
होइन त्यो भित्र जाने,
कहाँभित्र त्यहाँभित्र जानु, यहीँ बसौँ न,
त्यो भित्र त्यसले छेक्छ के,
सबै उडाइदियो भने।
एउटा यसले छेक्छ के यहाँ।
अनि त्यस्तोमा बसेर खाने कहाँबाट आउने त्यो आनन्द। हामी त उ त्यो ढुङ्गामा बसेर खाने भने के
जाउँ कि हावा लाग्यो बन्द गर।
होइन। अनि त्यस्तो कोप्चोमा बसेर खाने भने त घरै खाए भइगयो नि त अनि होइन। यस्तोमा अब किनकि हावा कहाँ ऊ त्यो ढुङ्गामा बसौँ न, आनन्द होइन।
त्यो जाम त,
बस्ने ठाउँ नै मिलेन भने यहीँ बस्ने ल। अनि लाग्यो भने यहाँदेखि उडाउँदैन कि, यस्तो दामी भ्यू देखिया यहाँदेखि होइन।
त्यो झन् हावा लाग्छ के।
ल भुजा हालेर खानु ल। ल ओके यति खानु होइन। अब हामी चाहिँ जस्ट खाने यसरी खानु पऱ्यो गाइज होइन। डाँडामा बसेर टक्क होइन, तलतिर यस्तो भ्यू देखाउँदै होइन। नुन लाख, नुन हालेको भए पो लाग्नु भन्नु कि, नुन ल्याउनै बिर्सेछ, बेसार ल्याउनै बिर्सेछ। अहिले एउटा हामीले चाहिँ होइन, अनि खाजासाजा पनि खाइसक्यौँ। यो क्यामेरामा के एकछिन फेरि लास्ट के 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 लाग्यो जस्तो भए, तर यतादेखि हेर्दा चाहिँ यस्तो भ्यू दामी देखिन्छ क्या भने। यो डाँडामा आउनु नै होइन फाइदा यस्तो छ कि पुरै होइन, सब यो डाँडा छ नि सब उत्रै देखिने क्या भने, कुनै सानो ठुलो नै नदेखिने क्या भने होइन। यो डाँडा जस्तो हुनु पऱ्यो क्या हामी नेपाली जनता छ नि, यो डाँडा जस्तो हुनु पऱ्यो क्या हामी। कस्तो भनेपछि चाहिँ अनि यो डाँडा चाहिँ हेर्दाखेरि यस्तो हल्को होचो छ नि, त्यसरी नै मिल्नु पऱ्यो भन्न खोजेँ है फेरि। अनि अहिले एउटा हामी चाहिँ खाजासाजा खाएर पनि यत्तिकै बसिरहेको छौँ दुईजना। फेरि त्यही हो कि कप पनि कति निस्किया हो भने पानी नफाल्नु है नवीन, ओ नवीन, कानै सुन्दैनन् फेरि बहिराहरू। अनि यत्तिकै नै छ अब एकछिनमा। यता आउन, गफ यता आएर गफ गर्न मिल्दैन भने त्यहाँले पनि हो यस्तै गर्न क्या। अनि एकछिनमा चाहिँ होइन, अनि गोटीगाँडा साइड चाहिँ यो पर्छ कि होइन, तर यो गोटीगाँडा साइड पनि एक दिन म गयो भने चाहिँ देखाउँछु। तर यहाँदेखि भन्दा पनि त्यहाँदेखि चाहिँ उता यो बाङ्गे सिमल साइडको चाहिँ अलि ठिक देखिन्छ भनौँ न। यहाँदेखि चाहिँ अब यो एयरपोर्ट साइडको चाहिँ हल्का राम्रो देखिन्छ होइन। अनि त्यहाँदेखि चाहिँ फेरि यता तल होइन, मतलब बाङ्गे सिमल साइडतिर चाहिँ दामी देखिन्छ कि। यहाँदेखि गोटीगाँडा जानु पनि खासै टाढो चाहिँ छैन, तर साधन भएपछि चाहिँ सजिलो नै हुन्छ कि त्यहाँ जानलाई चाहिँ। किनकि साधनहरू पनि छैन नि त आफूसँग। लास्ट हावा लाग्छ कि भने डाँडामा त आम्मा यस्तो दामी। अनि माथि त्यो राता नाङ्लाको हाइवे यही नै हो कि होइन। एकखेर त्यहाँदेखि पनि गाडी खस्यो नि बिचरा होइन, कति मान्छे मरे नि त्यहाँदेखि पनि। अहिले गाइस होइन, अहिले एउटा हामी चाहिँ अनि त्यो त अलिअलि जेस कस्तो भयो आजको दिन?
एकदम रमाइलो। बवाल।
खै त स्वर नै आएन।
दामी भयो कि बवाल बवाल।
ए बवाल भयो भन्नु पऱ्यो नि। अनि जस बस्यौँ होइन, खायौँ। अनि अब एकछिनमा हामी चाहिँ अब निस्किन लागिसक्यौँ कि अब होइन, कति बस्नु यहीँ होइन। अब उता तल घरतिर पनि ज्वाइँलाई छोडेर आएको छौँ, जाऊँ भनेको मानेन। अब हामी चाहिँ अब एकछिनमा निस्किनु। यस्तो दामी हावा लाग्यो, क्या दामी क्या भने हावा नै कपाल फर्र बनाउनेलाई त मन पनि हर्र बनाउँछ भने यार, क्या त बब्बाल। त्यही नै हो, अब गइदिनु पर्छ। हामी चाहिँ निस्किदिएको अहिलेबाट चाहिँ। तिम्रो हेराइले धड्कन रोकिदिया क्या दामी। हाम्रो घर फेरि सिधै होइन ऊ तलपट्टि छ कि होइन। करेखोला स्कुल पनि देखिँदो रहेछ यार तल, त्यो करेखोला हो, तर यता चाहिँ साटाखानी करेखोला पर्छ यो साइड चाहिँ। अनि अब यता त अब यो खोरिया नै भनौँ न, कहिले नखेल्ने भएर हो कि के हो, हान्न पनि नसकेको भने यार बोर्डको। अब एकछिन तल जानु पऱ्यो, अनि मामाकोमा बसेर चाहिँ भिडियो सिडियो अपलोड गरिदिनु पर्ने छ गाइज होइन। आजको दिन चाहिँ यस्तै नै भयो गाइज होइन, अब जस रमाइलो नै भयो भनौँ न होइन। अनि अहिले आजको लागि चाहिँ म यतिमै भ्लग इन्ड गरिदिन चाहन्छु गाइज होइन। अहिले एउटा कामहरू पनि थुप्रै छ होइन, चार्ज पनि खासै छैन, अनि बिहान खासै चार्ज हाल्न पनि पाएन नि त, बत्ती गएको थियो, अनि त्यही भएर चाहिँ सो गाइज होइन, अब भिडियो चाहिँ आजको चाहिँ अब जस ठिकै नै छ भनौँ न होइन। सो आजको यति भन्दैमा चाहिँ म भिडियो यतिमै इन्ड गरिदिन चाहन्छु गाइज होइन। Love you so much, take care. Watching this for like, share, subscribe and bell icon गर्न नबिर्सिदिनु होला होइन। बाई बाई, जय नेपाल, एलेक्स म्यान। सधैँ यसरी नै सपोर्ट गरिदिनु होला गाइज। यसरी नै नयाँ नयाँ भिडियोहरू म निकालिरहन्छु। Bye bye.